शुभ प्रभात। विक्रम सम्वत 2074 साल साउन 9 गते सोमबार, तदनुसार इस्वी सम्वत 2017 जुलाई 24 तारिक, श्रावण शुक्ल पक्ष तिथि। दर्शकवृन्द, दैनिक राशिफल अन्तर्गत आजको श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि मैले तपाईको आजको दिन कसरी बित्नेछ भन्ने सन्दर्भमा तयार गरिएको तपाईको राशिफल लिएर आएकी छु। यस क्रमको सुरुमा रहेको छ मेष राशि। सामाजिक सभा सम्मेलनमा सहभागी हुने अवसर मिल्नेछ। निर्णायक क्षमतामा कमी आउनेछ। पति पत्नी बीच प्रेम बढ्नेछ। वृष राशि, परोपकारी काममा मन जानेछ। सङ्गीतमा रुचि बढ्नेछ। मनज्ञ धन लाभ हुनेछ। प्रयासहरू सकारात्मक रहनेछन्। मिथुन राशि, पारिवारिक सद्भाव बढ्नेछ। अचल सम्पत्तिको व्यापारमा लाभ मिल्नेछ। सोचेको भन्दा आम्दानी बढ्नेछ। साझेदारी काममा उल्झन आउनेछ। कर्कट राशि, बौद्धिक काममा सफलता मिल्नेछ। स्वास्थ्यमा सुधार आउनेछ। साथीभाइको सहयोगले कामहरू सफल हुनेछन् भने लेनदेनमा विवाद बढ्नेछ। सिंह राशि, काममा विभिन्न अवसरहरू मिल्नेछन्। आमाको सहयोगले नयाँ कामको थालनी हुनेछ। घरायसी काममा उल्झन देखिन्छ। कन्या राशि, मनमा उत्साह बढ्नेछ। धार्मिक काममा विश्वास बढ्नेछ। नोकरीमा पदोन्नतिको सम्भावना देखिन्छ। लेनदेनमा विवाद बढ्नेछ। तुला राशि, अनावश्यक खर्च नियन्त्रण हुनेछ। रमाइलो यात्राको सम्भावना देखिन्छ। सुखद समाचारले काम गर्ने हौसला र उत्साह बढ्नेछ। वृश्चिक राशि, धार्मिक काममा रुचि बढ्नेछ। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। दाजुभाइसँग मनमुटाव हुन सक्छ। लेनदेनमा विवाद बढ्न सक्छ। धनु राशि, सामाजिक काममा सहभागिता बढ्नेछ। शत्रुहरू पराजित हुनेछन्। व्यापारमा प्रशस्त फाइदा हुने योग रहेको छ। स्वास्थ्यमा समस्या आउनेछ। मकर राशि, अध्ययन अध्यापनमा सुधार हुनेछ। पारिवारिक सद्भाव बढ्नेछ। सोचेको कामहरूमा रुकावट आउनेछ भने विवाद बढ्ने योग रहेको छ। कुम्भ राशि, धार्मिक कार्यमा मन जानेछ। रोजगारीमा पदोन्नति हुनेछ। मेहनतले समाजमा मान सम्मान मिल्नेछ। नसोचेको काममा सफलता मिल्नेछ। र अन्त्यमा रहेको छ मीन राशि, बिछोडिएका मित्रसँग भेट हुनेछ। यात्रामा सफलता मिल्नेछ। रुचिका विषयमा लगानी बढाउने अवसर प्राप्त हुनेछ। दर्शकवृन्द, भर्खरै मैले तपाईको आजको दिन कसरी बित्नेछ भन्ने सन्दर्भमा तयार गरिएको तपाईको राशिफल राखिसकेकी छु। तपाईले आफ्नो राशिफल सुनिसकेपछि तपाईलाई थाहा भइसकेको छ कि तपाईको आजको दिन कसरी बित्नेछ। तथापि दर्शकवृन्द, राशिफलमा जे लेखे पनि जे भने पनि मैले सधैँ भन्ने गरेको छु, तपाईले आज जे काम गर्न सोच्नु भएको छ त्यो आफ्नै सोच विचारले गर्नुहोला, पक्कै पनि सफलता तपाईको हात लाग्नेछ भन्दै यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु भएकोमा पनि तपाईलाई धन्यवाद भन्दै अहिलेको प्रस्तुतिबाट भने म तारा थुलुङ बिदा चाहन्छु। तपाईको दिन शुभ बितोस्। नमस्कार।